अब यो ठ्याक्कै देशभरिको डाटा भन्नुभयो यहाँले। अब समग्रमा त सहकारी क्षेत्र सकारात्मक बाटोमा अगाडि बढिरहेको छ हैन। अब देशभरिकै अवस्था हेर्दा त समग्र सबै सहकारी धेरै राम्रो छ। केही हदसम्म थोरै पर्सेन्टका सहकारीहरूमा केही समस्या देखिएर त्यसको चाहिँ नकारात्मक सन्देशहरू, समाचारहरू, सूचनाहरू बाहिर आउँदाखेरि चाहिँ अलिक ठुलो त्यसलाई सानो घटनाक्रम भयो भने ठुलो घटनाक्रमको रूप चाहिँ लिएको छ। अहिले ठ्याक्क डाटा त हामीसँग छैन, तैपनि नेपालमा अहिले 31,450वटा संस्था छन् भन्ने डाटाले देखाउँछ। तर त हामीसँग एक्ज्याक्ट डाटा छैन, न त विभाग न मन्त्रालय कसैले हामीलाई त्यो खालको डाटा उपलब्ध गराउँदैन र भएको पनि देखिँदैन। तर 31,450 चाहिँ सहकारीहरू क्रियाशील छन्, जसमध्ये चाहिँ तपाईँको 39% चाहिँ बचत तथा ऋण छन् भने 38% चाहिँ कृषि सहकारीहरू छन् र बहुउद्देश्य 13% छन् र बचत के सरी तपाईँको चाहिँ अन्य सहकारीहरू 10% छन्। तीमध्ये समग्रमा चाहिँ ठ्याक्कै यति पर्सेन्ट सहकारीमा समस्या हो भनेर डाटा दिने निकाय त हामीसँग छैन। तैपनि 1-2% सहकारीमा चाहिँ समस्या तपाईँको चाहिँ केही तरलता अभाव अथवा जानेर या नजानेर चाहिँ कमी कमजोरी भएको कारणले तिनको म्यासेजहरू चाहिँ बजारमा नकारात्मक गएको छ, जसको कारण चाहिँ समग्र सबै सहकारीहरूलाई चाहिँ अहिले के हो भन्ने खालको चाहिँ प्रश्न उब्जाएको छ। बजेट, नीति, कार्यक्रम, ऐन, कानुन सरकारका राज्यका बेला बखतमा निर्देशिका जस्ता उ त आइरहन्छन्, तर आए पनि अहिलेसम्म जे जस्ता गतिविधि राज्यले सहकारीलाई सुधार गर्न भनेर ल्याउँछन्, जुन माध्यमबाट ल्याउँछन्, तर ती प्रभावकारी ढङ्गले अगाडि जान सकेका छैनन्। अब बजेटमा धेरै कुरा सहकारीलाई राम्रा गर्ने भनेर त ल्याइएको छ, तर कार्यान्वयनको पक्ष चाहिँ तपाईँको सहज छैन, जसको कारण चाहिँ हामीले सहकारी क्षेत्रमा परिवर्तन गराउन सक्दैनौँ। लागू गर्ने कुरामा एकदमै कठिन छ, लागू हुँदैनन्, धेरै विषयहरू आउँछन्, तपाईँको दस्तावेजको रूपमा आए पनि कार्यान्वयनको पाटोहरू चाहिँ अहिलेसम्म सक्रिय नहुँदाखेरि चाहिँ यी क्षेत्रहरूमा अन्य क्षेत्र जस्तै सहकारी क्षेत्रमा पनि सुधार गर्न सक्ने सम्भावना चाहिँ कम छ। पहिले लागू गरेर राज्यले देखाउनुपर्छ, त्यसपछि मात्रै सुधारका कुराहरूका सङ्केत बुझ्न देख्न सकिन्छ। सहकारी ऐन, नीति नियमावली, सहकारीका मूल्य मान्यता सिद्धान्तलाई चाहिँ पालना गरेर सहकारी संस्थाहरू चाहिँ सञ्चालन भएको भए अथवा पालक गराउने नियामक निकायले पनि यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ अनुगमन नियमन गर्ने गरेको भए, अभियन्ताहरूले पनि आफ्नो क्षेत्रका सहकारीलाई चाहिँ आफ्नो मातहतका सहकारीलाई चाहिँ सुधारका लागि सक्रिय रूपमा भूमिका खेलेको भए अथवा तपाईँको चाहिँ सदस्यले पनि सहकारी बुझेको भए अथवा सहकारी शिक्षामूलक गतिविधिमा संलग्न भएको भए आज सहकारीमा यो समस्या आउने थिएन। जसको शिक्षा अभावकै कारणले गर्दा सहकारीमा अलिकति समस्या, अलिकति विश्वास चाहिँ गुमेको अवस्था चाहिँ हो। अहिलेको सहकारीको प्रमुख समस्या भनेकै सहकारीको पैसा फिर्ता गर्नु हो, चाहे सञ्चालकले लगेको पैसा होस् चाहे ऋणीले लगेको पैसा होस्, पैसा फिर्ता नगरेको कारणले चाहिँ सहकारीमा चाहिँ तरलता अभाव हुन गएर चाहिँ यो समस्या देखा परेको हो। अब तपाईँको यसमा चाहिँ तपाईँले कारवाहीका कुरा गर्नुभएको छ, ऐन कानुनले व्यवस्था गरेका कुरा त राज्यले कार्यान्वयन गर्छ, गराउला, गर्नु पनि पर्ला। अब तपाईँको चाहिँ सञ्चालकलाई कारवाही गर्दैमा या सदस्यलाई चाहिँ कारवाही गर्दैमा सहकारीको समस्या समाधान हुन्छ भन्ने होइन। तर एउटा कुरो चाहिँ के चाहिँ हो भने सहकारीका सदस्यहरूले सहकारी बुझेर अथवा लगेको ऋणलाई, चलाएको ऋणलाई चाहिँ तपाईँको सहजै तरिकाले तिर्नुपर्छ भन्ने हो। कसैलाई चाहिँ कारवाही गरेर चाहिँ विस्थापितै नेपाली नागरिकबाट प्राप्त गर्नुपर्ने अधिकारबाटै विस्थापित गर्नुपर्छ, मौलिक हकै हनन गर्नुपर्छ भन्ने त यसमा होइन। तर ऋण लगेपछि समयमा तिर्नुपर्छ भन्ने सहकारी ऐनमा व्यवस्था भएको विधि अनुसार चाहिँ त्यो पालना नगर्दा त तपाईँको चाहिँ राज्यले पनि तपाईँको केही कुराहरू ऐन कानुनलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा लाग्नुपर्छ। समस्या आइसकेपछि समाधान त गर्नै पर्छ। समस्या समाधान गर्नको लागि त तपाईँको त हामीले कानुनलाई त सहयोग लिनैपर्छ कानुनको। त्यो लिने क्रममा चाहिँ केही कुरा नागरिकका अथवा सहकारीका सदस्यका अधिकार हनन हुन सक्छन्, तर त्यो कुरामा सदस्य सजग भएर बेलैमा सहकारीको चाहिँ लिएको ऋण फिर्ता गर्ने, सञ्चालकले पनि काहीँ अपचलन गर्नु भएको छ भने त्यो पनि फिर्ता गरिदिने हो भने अहिलेको सहकारीको समस्या हल हुन्छ। यदि सञ्चालकले पनि र सहकारीका सदस्यले पनि दुवैतर्फबाट चाहिँ तपाईँको चाहिँ सहकारीमा चलाएको पैसाहरूलाई चाहिँ समयमै तिर्दिने कामहरू गरिदिनु भयो भने, फिर्ता गरिदिने काम गरिदिनु भयो भने अहिलेको सहकारीको समस्या सबै समाधान हुन्छ भन्ने हाम्रो विश्वास हो। सहकारी सङ्घीय विभाग पहिलो चाहिँ यसको चाहिँ मन्त्रालय विभाग, त्यसपछि गएर चाहिँ अहिले तीन तहमा छ, सङ्घीय, प्रादेशिक र तपाईँको स्थानीय तह छन्। यी तीन तहलाई नै अधिकार दिएको हुनाले चाहिँ तिनै तहले चाहिँ सक्रिय रूपले चाहिँ सहकारीलाई चाहिँ नियमन गर्ने, यसलाई व्यवस्थापन सुशासनमा ल्याउनु पर्ने हुन्थ्यो। तर अहिले चाहिँ के छ भने कतिपय कुराहरू ऐन कानुनमै बाझिएका कुराहरूले गर्दा यो अनुगमन नियमन गर्ने कुरामा चाहिँ हानाथाप भइरहेको अवस्थाहरू चाहिँ छ। अनि अर्को चाहिँ तपाईँको के छ भने स्थानीय तहमा पनि सबै क्षेत्रमा सहकारीको पर्याप्त ज्ञान छैन। जहाँ अहिले फाइलहरू गएको छ कतिपय स्थानीय तहमा त्यो डकुमेन्टहरू नै सहकारीका आफ्नो क्षेत्रका सहकारीको खोलेको अवस्थाहरू छैन। अब केही केही स्थानीय तहहरूमा चाहिँ सकारात्मक यसको चाहिँ सूचनाहरू प्रवाह भइरहेको छ। उहाँहरूले चाहिँ एउटा सफ्टवेयरमा चाहिँ उहाँहरूले राख्न सुरु गरिसक्नु भएको छ, नियमन गर्न सुरु गर्नु भएको छ। त्यसले चाहिँ अलिकति सुशासन ल्याउँछ भन्ने चाहिँ आशा जगाएको छ भने केही निकायहरूमा अझै पनि त्यस्ता चाहिँ दस्ताहरू चाहिँ खोलिएको हेरिएको अवस्थाहरू छैन, जसको कारण चाहिँ नियमित नियमन गर्न नसक्नु अथवा अहिलेको प्रमुख समस्या समाधान गर्ने भनेको त राज्यले नै हो। पहिले त राज्य नै जिम्मेवार रहनुपर्छ। अब राज्यले यसलाई लागू गराउने कुरामा राज्यले चाहिँ तपाईँको जति तपाईँको अघि नै मैले भनिसकेको छु, दस्तामा जे जति कुरा आएका छन् कार्यान्वयन गर्ने कुरामा राज्य सक्रिय रूपले लागेको छैन। त्यो नलागेको कारण चाहिँ सहकारीको समस्या समाधान भएको छैन। अब कमी कमजोरी कहाँ हो त? त्यसको मध्यमार्गी भूमिका खेलिदिने त राज्यले हो नि त, चाहे बचतकर्ता होस् चाहे सञ्चालक होस्, जसले कमी कमजोरी गरे पनि, सदस्यले गरे पनि, सञ्चालकले गरे पनि तपाईँ गलत हुनुहुन्छ है भनेर खबरदारी गर्ने त राज्यले हो। त्यो खबरदारी गर्ने कुरामा राज्यको चाहिँ अलि आनाकानी भएको कारणले गर्दा अहिले जे जति सहकारीमा छिटपुट समस्याहरू देखिएका हुन्, ठुलो समस्या त होइन, तर त्यसलाई पनि समाधान गर्न राज्यको सक्रिय भूमिका नरहेको कारण चाहिँ तपाईँको चाहिँ सहकारीको समस्या एक किसिमले चाहिँ समाधान नभएको हो भन्ने हाम्रो बुझाइ हो। मलाई चाहिँ त्यो सहकारी हकहित राष्ट्रिय समाजले चाहिँ अब यो तपाईँको चाहिँ यहाँ राजनीति या नराजनीति या गैर राजनीति या त्यो कुरालाई हामी मतलब गर्दैनौँ होइन। कसैको राजनीति आस्था कुनै संस्थासँग रहला, त्यो उहाँहरूको आफ्नो किसिमको कुराहरू, व्यक्तिगत कुराहरू रहलान्, आउनु हुँदैन, हाबी रूप भएर चाहिँ सहकारीमा राजनीति आउनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। अब जसमा चाहिँ यहाँले कारवाहीका कुरा गर्नुभएको छ, केही हदसम्म चाहिँ राजनीतिक हस्तक्षेपका कारणले सहकारीमा सुधार नभएको चाहिँ सत्यता हो। तपाईँको जस्तै तपाईँको चाहिँ सहकारी तपाईँको चाहिँ ऐनले सहकारीले व्यवस्था गरेका कुरा, ऐनमा व्यवस्था गरेका कुराहरू तपाईँको ऋण असुली गर्ने चाहिँ त्यो चाहिँ ऋण असुलीको लागि चाहिँ कर्जा सूचना केन्द्र चाहिँ ऋण असुली न्यायाधिकरणको चाहिँ जुन ऋणलाई चाहिँ फर्चेज गर्ने एउटा न्यायिक निकाय ऋण असुली न्यायाधिकरणको चाहिँ त्यो कार्यालय स्थापना नहुनु बजेटमा व्यवस्था हुँदा पनि र कर्जा सूचना केन्द्र चाहिँ तपाईँको चाहिँ लागू नगराउनु, यस्ता कुरा नगराउनु अनि ऋणीहरूलाई चाहिँ अलि त्यसलाई चाहिँ सक्रिय रूपले चाहिँ कुनै पनि एउटा कमिटी समिति कमिटी उहाँहरूले विभिन्न उपसमिति जे जे भनेर अहिले निर्माण गरिन्छ बेला बखतमा तिनलाई चाहिँ काम गर्ने कुरामा चाहिँ राजनीतिक हस्तक्षेप केही हदसम्म भएको कारणले काम गर्न नसकेको भन्ने कुरो चाहिँ हामीले पनि यसलाई नजिकबाट निहालिरहेका छौँ। किनभने ऐनमा कानुनमा र हाम्रो व्यवहार भएका कुरा व्यवहारमा लागू गराउन किन चाहिँ राज्य आनाकानी गरिरहेको छ भन्दाखेरि त्यही राजनीतिक हस्तक्षेप काहीँ न काहीँ छ। त्यसले गर्दा नै अहिलेको समस्याहरू चाहिँ समाधान पूर्ण रूपले हुन नसकिरहेको अवस्था हो। जेल झाल भइरहेछ, यो चाहिँ तपाईँको चाहिँ क्लियर रूपले चाहिँ अगाडि बढ्न सकेको छैन। सहकारीमा अहिले 73,83,528 चाहिँ मेम्बरहरू अहिलेको तपाईँको डाटाले अहिले जे जति हामीसँग प्राप्त सूचना छ त्यति चाहिँ संलग्न हुनुहुन्छ। अब यो 73 लाख भनेको झन्डै करोडको हाराहारी चाहिँ जनसङ्ख्याहरू चाहिँ अथवा यसमा सदस्य आबद्ध हुनुहुन्छ। अब तपाईँको चाहिँ यत्रो सदस्य भएको ठाउँमा तपाईँको चाहिँ राजनीति छँदै छैन सदस्यहरूमा अथवा सहकारीभित्र भनेर त हामीले भन्न सक्दैनौँ। कसैको आस्था काहीँ न काहीँ जोडिएको हुन्छ। अब तपाईँको चाहिँ राजनीतिले चाहिँ पुरै सहकारीलाई धमिल्याएको हो भन्ने पनि मलाई लाग्दैन। त के हदसम्म चाहिँ नातावाद र कृपावाद, यसमा चाहिँ तपाईँको चाहिँ राजनीतिक कृपावाद पनि काहीँ न काहीँ संरक्षण चाहिँ भएको छ। यदि छैन भन्न हामी सक्दैनौँ। किन सक्दैनौँ भने अहिलेका समसामयिक सन्दर्भका कुराहरू पनि तपाईँको चाहिँ आइरहेका छन्। ती पनि केही न केही राजनीति एक अर्काले दोषारोपण गर्ने, एक अर्काले छ्यापाछ्याप गर्ने र त्यो एकले अर्कालाई बचाउ गर्ने र एकले अर्कालाई तान्ने प्रवृत्ति चाहिँ यो सहकारीलाई पनि ल्याएर चाहिँ सहकारीलाई पनि धुलमुल्याउने काम चाहिँ भएको छ। तर विशुद्ध सहकारी त्यसरी गर्नु नहुने हो। सहकारी विशुद्ध एउटा चाहिँ यो वित्तीय कारोबार गर्ने संस्था हो। यसलाई चाहिँ जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्ने सबैको उद्देश्य हुनुपर्छ र त्यसले गर्दाखेरि राजनीतिक अभिलाषा पुरा गर्ने उद्देश्य बोकेका केही पार्टीहरूमा चाहिँ आन्तरिक जुन इस्यु आउँदा पनि उठाउँदाखेरि कहिलेकाहीँ यो सहकारीको विषयले पनि प्रवेश गरौँ र तपाईँको चाहिँ सहकारी क्षेत्रलाई जति सहकारी क्षेत्रमा राम्रो थियो केही हदसम्मको थोरै नराम्रोलाई चाहिँ धेरै नराम्रो बनाउने काम चाहिँ राजनीति हल्ला खल्लाले चाहिँ त्यो चाहिँ गरेको हो। अब आडका कुरा गर्नुभएको छ त यहाँले, मलाई लाग्छ त्यत्रो ठुलो आड त दिनु नहुने हो, त्यत्रो चाहिँ आडमा चाहिँ नहोला भन्ने लाग्छ। तर कर्मचारी तन्त्रलाई चाहिँ राजनीतिले थिचेको कारण पनि हामीले काम गर्न सकेनौँ भनेर चाहिँ तपाईँको चाहिँ यो जुन नियामक निकायहरू छन् तिनले चाहिँ ओकल्न नसकेको अवस्था चाहिँ हो। जस्तै तपाईँको उसको कर्मचारी नियमन गर्ने निकायले पनि नियमन उसले सही तरिकाले गर्न सकेको अवस्था छैन। तपाईँको अलिक टाइटली अनुगमन गऱ्यो भने चाहिँ काहीँ न काहीँ राजनीति जोडिएको हुने र कुनै कुनै नेताहरूको सम्पर्कमा जानेर उसलाई चाहिँ तपाईँको चाहिँ सरुवा समेतको अवस्थाहरू चाहिँ हुने हुँदाखेरि चाहिँ त्यो कर्मचारीले पनि जुन योजनाबद्धले काम गर्नुपर्ने हो त्यो योजना सफल बनाउन चाहिँ सकेको अवस्था चाहिँ छैन। अब कतिपय चाहिँ तपाईँको 2 वर्षसम्म भने हुन्छ, 6 महिनामै सरुवा भइदिया हुन्छ, जसको कारण चाहिँ त्यो कर्मचारीले पनि सहकारी बुझ्नै नपाइकन सरुवा भइसकेको हुन्छ। अनि उहाँले के काम गर्न सक्नुहुन्छ? उहाँले त भर्खर सहकारी जब बुझ्न सुरु गर्नुभएको हुन्छ तब उहाँको सरुवा भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नियामक निकायबाट पनि सोचे जति सुधार चाहिँ आउन नसकेको हो। तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यता र दर्शन अनुसार चाहिँ नेपालमा चाहिँ सहकारीको आँचमा केही गिरावट भने चाहिँ देखा परेको हो। अब त्यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ हाम्रो जग्गा हाम्रो देशभन्दा बाहिरी मुलुकहरूमा सहकारीको एउटा परिचय पत्र देखाउँदै गर्दा त्यहाँ जति मान्यता हुन्छ हाम्रोमा चाहिँ नहुने अवस्था, त्योको चाहिँ साख चाहिँ घट्ने अवस्था चाहिँ सहकारीका सीमित केही सञ्चालकका कारणले गर्दाखेरि चाहिँ यो हुन गएको छ केही हदसम्म चाहिँ तपाईँले भने जस्तो। तर त्यसलाई त्यति मात्रै सीमितले हामीले हेर्नुहुन्न। हामीले कसरी हेर्नुपर्छ भने समग्र देशको अर्थतन्त्रमा सहकारीको कस्तो योगदान छ त, तपाईँको चाहिँ कति चाहिँ सहकारीले फाइदा दिएको छ, त्यो कुरा चाहिँ अहिलेको आवश्यकता हो। त्यो कुरा हाम्रो सञ्चारकर्मी साथीहरूले पनि त्यसलाई ध्यान दिन सक्नु भएको छैन, त्यसलाई प्राथमिकता दिनुहुन्न। सहकारी क्षेत्रले तपाईँको मध्यम वर्ग र निम्न आय भएका वर्गलाई परिवर्तन गराउने नै सहकारी हो नि। त्यसलाई कहिले बुझ्ने, हामीले कसरी बुझ्ने, त्यो हाम्रो बुझाइ नै भएको छैन। किन भन्नुहुन्छ भने आज 1 लाख रुपियाँ कोही पसलेलाई तपाईँको व्यवसाय गर्न 1 लाख रुपियाँ आवश्यक परेको छ भने तपाईँको चाहिँ त्यो दिने त सहकारी हो नि, बिना धितो दिन्छ नि। आज 1 लाखबाट 1 करोड 1 अर्बसम्म पनि सहकारीबाट कारोबार गर्ने पुगेका छन्। त्यो राम्रा पक्ष बाहिर आउन सकेकै छैन सहकारीका। खालि के भने सहकारीले थोरै छिटपुट गरेका नराम्रा कुरालाई चाहिँ व्यापक रूपमा चाहिँ बाहिर आएको छ। हामी मिडियाकर्मी साथीहरूले पनि त्यसरी दिएका छौँ। तर सहकारीले एउटा नाङ्लो पसलालाई चाहिँ होलसेलर बनायो, त्यो कुरा कहिले आएन, त्यसका स्टोरीहरू कहिले आएन। एउटा तपाईँको चाहिँ सामान्य साइकल गर्ने मान्छे आज कारमा चढेर चाहिँ ठुलो व्यापार गर्ने भयो सहकारीको कारण, ती कुरा बाहिर आउन सकेनन्। तर निम्न आय भएको र मध्यम आय भएकामा चाहिँ जो नागरिकहरू हुनुहुन्छ त्यसको परिवर्तन गराउने भनेको सहकारी नै हो, त्यसको विकल्पै छैन। को आउने त ल 1000 रुपियाँ बजारमा लिन अथवा 100 रुपियाँ बजारमा लिँदिन को आइदिने? लगेर राखेर आवश्यक पर्दा राति 12 बजे हस्पिटलमा पुर्याइदिन्छ सहकारीले बिरामी पर्दा। एउटा तपाईँको बैङ्कमा जाने हो भने तपाईँले एउटा सामान्य हस्ताक्षर मिलेन भने बैङ्कले तपाईँको चाहिँ फिर्ता गरेको तपाईँ हामीले बुझेका छौँ नि त, देखेका छौँ नि त, होइन? अनि सर्वसुलभको लागि सहकारी कति आवश्यक छ भन्ने कुरा तपाईँ हामीले यहीँबाट बुझौँ न। सहकारी अपरिहार्य हो, सहकारी बिना हाम्रो समाज परिवर्तन हुन सक्दैन, आर्थिक रूपमा रूपान्तरण हुन सक्दैन। अहिलेको आवश्यकता सहकारी हो। अहिले सहकारीलाई हामी सबै मिलेर बचाएर केही गल्ती कमी कमजोरी गरेका सहकारीलाई राज्यसहित लागेर, मुख्यतः राज्य नै लाग्नुपर्छ, लागेर चाहिँ यसलाई चाहिँ करेक्सन गरेर सुधार गरेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि हाम्रो आर्थिक परिवर्तन गर्ने पहिलो पाटोको रूपमा चाहिँ सहकारी नमुनायोग्य हुनेछ र यसलाई अगाडि बढाउनु चाहिँ तपाईँ हामी सबै सञ्चारकर्मीदेखि लिएर राज्य, नागरिक, सेयर सदस्य, सञ्चालक सबै एक ठाउँ सहकारीलाई चाहिँ राम्रो बनाउन लाग्यौँ भने अवश्य पनि सहकारीले हाम्रो आर्थिक परिवर्तन दिन्छ। यो कुरामा म विश्वस्त छु। हामीले स्थानीय तहसँग बसेर अहिले सहकारीलाई सचेतना गराउने खालका गतिविधिमा सहकारी हकहित राष्ट्रिय समाजले विभिन्न स्थानीय सरकारहरूसँग मिलेर चाहिँ हामीले सहकारीका समस्या कसरी समाधान गर्न सकिन्छ, त्यहाँका समस्या के छन्, अब ती समस्याहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ सदस्यको चाहिँ विचारसहित हामीले चाहिँ तपाईँको चाहिँ त्यसको भिडियोसहित क्लिप लिएर त्यसलाई हामीले डकुमेन्ट्री रूपमा चाहिँ हामी विभाग या मन्त्रालयलाई नै बुझाउने तयारी गर्दैछौँ। हामीले स्थानीय तहसँग मिलेर धेरै ठाउँ कार्यक्रम गरिसक्यौँ। अब तपाईँको चाहिँ अहिले छुट्टै नियामक निकाय आवश्यक हो कि होइन भन्ने अहिले बहस संसददेखि लिएर सडकसम्म पनि आएको छ। अब यदि कामै गर्ने हो, गरेको थियो, त्यसलाई चाहिँ काम गर्ने वातावरण दिएको थियो अथवा ती निकायले तत्त निकायले चाहिँ काम गरेको थियो भने तपाईँको मेरो विचारमा अर्को निकाय आउनु पर्दैन थियो। जस्तै ऐनमा व्यवस्था भएका अघि मैले भनिसकेको छु, ऋण असुली न्यायाधिकरणको कार्यालय, त्यो ऋण असुली गर्ने न्यायाधिकरणको कार्यालय चाहिँ तुरुन्तै खडा गर्ने हो भने तपाईँको चाहिँ त्यसले काम गर्न सुरु गर्थ्यो, अर्को निकायको आवश्यक पर्दैन थियो। अनि अर्को कर्जा सूचना केन्द्र छ, जो सहकारीबाट ऋण लिएका व्यक्तिहरूको चाहिँ त्यो सूचना बाहिर चाहिँ अहिले यहाँनिर चाहिँ तपाईँको राजनीतिक पार्टीहरूले चाहिँ जोगाउन खोजेको हो कि त्यो ल्याउन नखोजेको हो कि भन्ने कुरा चाहिँ प्रमुख कुरा चाहिँ यहाँनिर हो। यदि राजनीतिक पार्टीहरू संसदमा हुनुहुन्छ, उहाँहरूले कर्जा सूचना केन्द्र लागू गराउनलाई किन चाहिँ तपाईँको चाहिँ यो त्यो भनेर टारिरहनु पर्यो? कर्जा सूचना केन्द्र स्थापना गरिदिने हो भने त कहाँ कहाँ सहकारीमा ऋण लिएको छ, कसो के छ भनेर राज्यले पनि डाटा हेर्न सक्ने भयो, अनि सर्वसाधारण उसले पनि तपाईँको त्यहाँनिर संस्था सञ्चालकले पनि हेर्न सक्ने भए ऋण सहकारीको पैसा चाहिँ अपचलन हुन पाउँदैन थियो नि त, दुरुपयोग हुन पाउँदैन थियो। यी दुईवटा कुरा मात्रै अहिले लागू गर्ने हो भने अर्को समितिको आवश्यक छैन। तर अर्को समिति ठुलो ठुलो धेरै ठुल्ठुला समिति बनाए पनि तपाईँको चाहिँ समितिका रूपमा समिति भए सीमित मात्रै भएर चाहिँ त्यो समस्या समाधान हुँदैन। काम गर्ने हो भने अहिलेको निकाय पनि काफी छ, अझ काम गर्ने हो भने भोलि अर्को निकाय पनि काफी छ, काम नगर्ने भने अहिलेको भोलिको अर्को कुनै आए पनि त्यो समस्या समाधान गर्दैन। खालि त्यो समितिका लागि अथवा त्यो एउटा दस्ताका लागि आउलान्, कार्यान्वयनका लागि चाहिँ त्यति सहज छैन। सहकारी हकहित राष्ट्रिय समाज आजभन्दा 11 वर्ष पहिले, एक दशकभन्दा माथि 11 वर्षभन्दा पहिले चाहिँ हामीले चाहिँ सहकारी क्षेत्रमै कलम चलाउँथ्यौँ। कलम चलाउने पत्रकारहरूको एउटा चाहिँ समूहले चाहिँ अब यो चाहिँ नियामक निकाय अभियन्ता सबैसँग सँगसँगै सहकार्य गर्नलाई अर्को संस्थाको आवश्यकता छ है, मध्यमार्गी भूमिका निर्वाह गर्नको लागि चाहिँ भनेर हामीले स्थापना गरेका थियौँ। जस अन्तर्गत चाहिँ हामीले सहकारी ऐन 2074 आउनुभन्दा अगाडि पनि हामीले प्रारम्भिक क्षेत्रमा चाहिँ सहकारी संस्थाहरूलाई चाहिँ तपाईँहरूलाई सहकारी ऐन कस्तो आउँदा चाहिँ 48 विस्थापित गर्दै गर्दा 74 स्थापित गर्दै गर्दा कस्तो खालको चाहिँ ऐन आइदिए हुन्थ्यो भन्ने लाग्छ भनेर हामीले उहाँहरूलाई सुझाव लियौँ। त्यो चाहिँ हामीले भिडियो फोटो तपाईँको चाहिँ त्यसमा चाहिँ उहाँहरूले बोलेका कुराहरू लिपिबद्ध गरेर चाहिँ विभिन्न क्षेत्रमा कार्यक्रम गऱ्यौँ र तपाईँको चाहिँ त्यो चाहिँ हामीले संसदमा बोल्ने जो मान्य हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले ऐन यो खालको अपेक्षा गरेको छ सहकारी क्षेत्रले, यो बारेमा तपाईँहरूले आवाज उठाइदिनुहोस् भनेर हामीले चाहिँ लिपिबद्ध रूपमा चाहिँ 601 जना हुनुहुन्थ्यो मान्यज्यूहरू, हामीले लगभग 500 भन्दा माथि मान्यज्यूहरूलाई चाहिँ हामीले त्यो यो बारेमा चाहिँ बोल्नुहोस् संसदमा भनेर सुझावको रूपमा दियौँ भने ऐन आइसकेपछि पनि हामीले सहकारी ऐन 2074 आयो, अब यसका राम्रा नराम्रा पक्ष के हुन् भनेर सहकारी विभागको सहकारी प्रशिक्षण केन्द्रमै सबै सहकारी कर्मी र सहकारीका बुद्धिजीवीहरू र यो ऐन निर्माताहरूलाई पनि राखेर चाहिँ हामीले छलफल पनि गऱ्यौँ। निःशुल्क रूपमा ऐन तपाईँको चाहिँ प्रारम्भिक सहकारी संस्थाहरूलाई ऐन दियौँ। नेवाली आयो 2075, त्यसलाई पनि हामीले प्रिन्ट गऱ्यौँ र सबै सहकारीहरूलाई दियौँ। र आजका दिनमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले जो सहकारी संस्था होस्, व्यक्ति होस्, जो जोसुकै राज्य होस्, सहकारीका क्षेत्रमा जहाँसुकै पनि समस्या आएको खण्डमा व्यक्तिलाई हामीले चाहिँ त्यहाँ पुगेर सल्लाह दिएका छौँ। तपाईँको चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर सहजीकरण गर्दैछौँ। ऋण असुली गर्नको लागि काहीँ अप्ठ्यारो पर्दाखेरि संस्थाहरूलाई हामीले त्यहाँ सहजीकरण गर्न राज्यसँग या तपाईँको अभियानसँग जोडिएर हामीले त्यहाँ चाहिँ सहजीकरण गरिदिएका छौँ। अनि तपाईँको चाहिँ कोही ऋणीले कोही बचतकर्ताले हामीले पैसा पाएनौँ फलानु सहकारीबाट भन्दा त्यो संस्थासँग समन्वय गरेर तपाईँहरूले यसरी चाहिँ पैसा दिनुपर्छ भनेका छौँ। हामीले सहजीकरण त हामी गर्छौँ नै, गरिरहेका छौँ। तर अब तपाईँको यो केही संस्थाहरूमा ठुला ठुला कारोबार गरेका र राज्यले नै अहिले नियालिरहेका संस्थाहरूको चाहिँ ठुलो समस्या भएर आएको छ। त्यसको पुँजी चाहिँ धेरै ठुलो भएको हुनाले चाहिँ तुरुन्त अब त्यो त राज्यको लेभलबाट हाम्रो बुताले चाहिँ नभ्याउने भएको हुनाले त्यो ठुलो राज्यले नै गर्नुपर्ने कुराहरू चाहिँ हामीले उही सहजीकरण मात्रै गरिदिने, उहाँहरूलाई यसो गर्नुहोस्, यहाँ जानुहोस्, यहाँ सम्पर्क गर्नुहोस्, तपाईँको समस्या यहाँबाट समाधान हुन्छ भन्ने परामर्श दिने, उहाँहरूलाई परेका समस्यामा चाहिँ हामी लागिरहेका छौँ। र तपाईँको यो च्यानल मार्फत पनि म समग्र सहकारी बचतकर्ता, ऋणी सबैलाई पनि म समयमा सहकारीमा लिएको ऋण चाहिँ फिर्ता गरिदिन अनुरोध पनि गर्छु। बचतकर्ताले पनि के अरे पैसा पाउन, ऋणीले पनि ऋण तिर्दिउन्, सञ्चालकहरूले पनि सहकारीको चाहिँ पैसाहरू चाहिँ अपचलन गरेको कहीँ कतै छ भने पनि त्यस्तो नगरिदिउन्, राम्रोसँगले सञ्चालन गरिदिउन्, बचतकर्ताले आफ्नो पैसा सहज रूपले फिर्ता पाउन् र संस्थामा पनि त्यो पैसाहरू चाहिँ सहज रूपले चाहिँ फिर्ता होस् र सहकारी क्षेत्रमा आमूल परिवर्तन दिन सकोस् र समग्र सहकारी क्षेत्रमा परेका समस्यामा सहकारी हकहित राष्ट्रिय समाजको म अध्यक्ष भएको हैसियतले तपाईहरुका आमूल समस्या जे जति छन् तपाईहरुका तमाम समस्याहरूमा चाहिँ तपाईहरुको समस्या म सँगसँगै साथमा साथ रहनेछु भन्दै उहाँहरूलाई मसँग जोडिन अथवा हामीसँग सहकार्य गरेमा त्यस्ता सामान्यदेखि ठुला समस्यासम्म राज्यसँग पहल गर्ने कुरामा चाहिँ हकहित राष्ट्रिय समाज सधैँ प्रतिबद्ध भएर लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।